ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगीका लक्षण पहिचान गर्ने चेकलिष्ट। योग साधनामा धेरै वर्ष बितिसकेपछि सबभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, के म भित्र योगीका लक्षण प्रकट भएका छन्? योग केवल आसन, प्राणायाम वा ध्यानको अभ्यास मात्र होइन। यो चित्त शुद्धीकरण, अहंकार क्षय, करुणा विस्तार र चेतनाको जागरणको प्रक्रिया पनि हो। जसरी सुन आगोमा परीक्षण गरिन्छ, त्यसरी नै साधकले पनि समय समयमा आफ्नो मन, व्यवहार, प्रतिक्रिया र दृष्टिकोण जाँच्न आवश्यक हुन्छ। साँचो योगीको पहिचान बाह्य वेशभूषा वा शक्ति प्रदर्शनबाट हुँदैन। यो निम्न परिवर्तनबाट देखिन्छ। प्रतिक्रिया भन्दा सजगता बढी हुनु, क्रोध भन्दा करुणा बढी हुनु, अशान्ति भन्दा शान्ति स्थिर हुनु, स्वार्थ भन्दा सेवा भाव प्रबल हुनु। यस चेकलिस्टको उद्देश्य आत्मनिरीक्षण गराउनु, साधनाको दिशा स्पष्ट पार्नु, प्रगतिको स्तर बुझाउनु र अहंकार होइन विनम्रता बढाउनु। योग साधनामा धेरै वर्ष बितिसकेपछि स्व–मूल्यांकन गर्नु अत्यावश्यक हुन्छ। यहाँ योगीका लक्षण पहिचान गर्ने चेकलिष्ट प्रस्तुत गरिएको छ। तपाईँ प्रत्येक बुँदामा 0 देखि 5 अङ्क दिनुहोस्। छैन भनेदेखि 0, धेरै कम भए 1, कहिलेकाहीँ भए 2, सामान्य रूपमा भए 3, प्राय स्थिर रूपमा भए 4 र पूर्ण रूपमा स्थिर छ भने 5। पहिलो, आन्तरिक शान्ति। 1, सानो ठुलो परिस्थितिमा मन स्थिर रहन्छ। 2, प्रशंसा वा निन्दाले मन धेरै प्रभावित हुँदैन। 3, रिस उठे पनि छिटो शान्त हुन सक्छु। 4, एकान्तमा आनन्द महसुस हुन्छ। 5, चिन्ता घटेको छ। यसमा 0 देखि 5 अङ्क हरेकमा दिनुहोस् र त्यसको टोटल जम्मा 25मा कति आयो लेख्नुहोला। 2, करुणा र सेवाभाव। 6, अरूको दुःख देख्दा हृदय पग्लिन्छ। 7, निस्वार्थ सेवा गर्ने चाहना हुन्छ। 8, क्षमा गर्न सजिलो भएको छ। 9, अरूको सफलता देख्दा ईर्ष्या हुँदैन। 10, स्वार्थभन्दा समाजको हित प्राथमिकता हुन्छ। त्यसको पनि उपजम्मा 25मा कति आयो लेख्नुहोस्। 3, चित्तको शुद्धता। 11, ध्यानमा सहज रूपमा गहिरो जान सकिन्छ। 12, अनावश्यक कल्पना कम भएको छ। 13, नकारात्मक सोच घटेको छ। 14, विवेक सही गलत छुट्याउने शक्ति बढेको छ। 15, आत्मनिरीक्षण गर्ने बानी छ। उपजमा कति आयो 25मा लेख्नुहोला। 4, इन्द्रिय नियन्त्रण। 16, आहारमा संयम छ। 17, बानीमा संयमित छ। 18, काम क्रोध लोभ मोह नियन्त्रणमा छन्। 19, दिनचर्या नियमित छ। 20, भौतिक वस्तुप्रति आसक्ति घटेको छ। उपजम्मा 25मा कति आयो लेख्नुहोला। 5, आध्यात्मिक जागरण। 21, म शरीर होइन चेतना हो भन्ने अनुभूति बढेको छ। 22, जीवनप्रति गहिरो कृतज्ञता छ। 23, भय कम भएको छ। 24, मृत्युबारे स्पष्टता आएको छ। 25, ईश्वर परम चेतनासँग सम्बन्धित अनुभूति हुन्छ। उपजमा 25मा कति आयो लेख्नुहोला। अब कुल मूल्याङ्कन सबै उपजमाको जोड गर्नुहोस्। कुल टोटल 125मा कति आयो? यसको परिणाम विश्लेषण गर्दा 0 देखि 30 सम्म आयो भने प्रारम्भिक साधक भन्ने बुझिन्छ। 31 देखि 60 सम्म आयो भने मार्गमा अघि बढ्दै गरेको थाहा हुन्छ। 61 देखि 90 भए स्थिर साधना अवस्था छ भने बुझिन्छ। 91 देखि 110 सम्म आयो भने योगी स्वभाव प्रकट हुँदै भएको बुझिन्छ र 111 देखि 125 सम्म आएमा परिपक्व योगीको लक्षण देखिन्छ। सावधान, यो आत्ममूल्याङ्कन हो, प्रमाणपत्र होइन। अहंकार बढेमा अङ्क उच्च भए पनि पतन सम्भव हुन्छ। साँचो योगी अरूलाई होइन आफूलाई जित्ने हुन्छ। शान्त बस्दा देवता जस्तो सम्मान, किचकिच गर्दा भुस्या कुकुर जस्तो व्यवहार यो जीवनमा परीक्षणको आधार। यो मेरो खोज बिन्दु। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।